नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। फरक कोण, फरक दृष्टि, गम्भीर विषय, रोचक प्रस्तुति, जनताको आशा, जनताकै भाषा, विकृति, विसङ्गति र बेथितिमाथि कडा प्रहार। सुरु गरौँ आजका खास विषय।
गगन सभापति देउवालाई चटपटी। झापा 5 ओली बालेनलाई कसको चान्स? रविको खेल कानुनमै नभएको जेल।
कङ्ग्रेस जन्मा के आपत आइलाग्या हो? अब कसलाई पो नेता मान्ने? प्रजातन्त्रको मसिहा ठान्ने बीपीलाई आदर्श मान्ने कङ्ग्रेस जन्मा किचलो त अति भो नि। बहुमत महाधिवेशन प्रतिनिधिले भुइँ विद्रोह गरेर भृकुटी मण्डप तताइरहेका छन्। उता पाकाहरूको अर्कै पारा। यो महासङ्ग्रामले प्रष्ट सन्देश दिएको छ, अब नेतृत्वमा युवा पुस्ता। तर किन चेत्दैनन् हो हजुरबा र बाहरू?
भृकुटी मण्डपबाट देउवाको बुढो रुख ढल्यो, सानेपाबाट गगन विश्वमाथि कारबाहीको डन्डा चल्यो। अन्ततः काल्लाबाट कटेर भिरको डिलमा पुगेको कंग्रेस औपचारिक रूपमै विभाजित भयो। शेरबहादुर देउवा पक्षको केन्द्रीय समिति बैठकले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित सहमहामन्त्री फर्मुला मन्सुरलाई 5 वर्ष पार्टीबाट निष्कासन गर्ने निर्णय गरेपछि कंग्रेस फुटेको हो।
नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को अध्याय खण्ड क ख ग ङ विरुद्धका कार्य गर्ने त्यस्ता पदाधिकारी र सदस्यहरूलाई अपरझट अनुशासनको कारबाही गर्नु परेको समेतका कारणले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित धारा 50(5) उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को अध्याय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
कारबाही गर्ने निर्णय सुनाउन बोलाइएको केन्द्रीय समिति बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का दरधरती रोएको प्रसङ्ग नै निकै रोचक छ। उनी गगन विश्वको मायाले त पक्कै रोएका होइनन्, नजिकिएको चुनावमा हार खानुपर्ने चिन्ता होला र पोल्टाको खस्यो भन्ने पीडा होला कि। उता भृकुटी मण्डपमा विशेष महाधिवेशनको आयोजना गरेर देउवा नेतृत्वको कार्य समिति भङ्ग गरेका गगनले कंग्रेस कसैको प्राइभेट कम्पनी नभएको भन्दै कारबाहीको औचित्य समाप्त भएको दावी गरेका छन्।
मैले समाचार सुने, नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई? तपाईँको घरबाट निकाल्नु भयो हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कांग्रेसको झन्डा बोकेर हिँडेको 46 सालको आन्दोलनमा लडेको हुँ, 65-63को आन्दोलन त हाँकेको पनि हुँ।
मूलतः विशेष महाधिवेशन पक्षधरको रेल स्टेसनबाट छुटिसकेको छ। महाधिवेशनले अब सभापतिमा गगन थापालाई चयन गर्ने प्रक्रिया अघि बढाएको छ। देउवाको नेतृत्वमा निर्वाचनमा जान नसकिने भन्दै विशेष महाधिवेशन पक्षधर नेताहरूले पटक पटक माग गरेका थिए, तर देउवा पद छोड्न तयार नभएपछि पार्टी विकासे काँक्रा जस्तो दुई चिरा भएको छ। कंग्रेसभित्र रूपान्तरण चाहने र नचाहने बीचको सङ्घर्ष विभाजनको तहमा पुगेको हो। सभापतिमा गगन थापाको एकल उम्मेदवारी परेकाले औपचारिक रूपमा गगन निर्विरोध निर्वाचित भएको घोषणा हुन बाँकी छ। देउवाको दरबारमा विद्रोहको बिगुल फुकेर सम्भावित घटनाक्रमलाई आकलन गरेका गगनले विशेष महाधिवेशनबाट आफूलाई विजयी गराएर थप शक्तिशाली भएका छन्। देउवा पक्षसँग निरन्तर छलफल हुँदा पनि वार्ताले बाटो समात्न नसकेपछि दुवै पक्ष वारपारको स्थितिमा पुगेका थिए। देउवा पक्षले गगन विश्वलाई कारवाही गर्दा उनीहरूले पनि देउवाको समिति नै भङ्ग गरेका छन्। भैँसीले बाघ मारेको देशमा बाघ बुढो र स्याल तन्नेरी हुँदैन भन्दै अड्डी कसेका देउवा अन्तत भिरको चिन्डो उधन उघो जस्तो भएका छन्। यो पार्टी विभाजनले पुनः एकपटक देउवाको निधारमा कलङ्कको टीका लागेको छ। झन्डै 8 दशक लामो इतिहास बोकेका दल नेपाली कंग्रेस तेस्रो पटक विभाजित भएको छ। नेतृत्वको कार्यशैलीका कारण विभाजित भएको कंग्रेसको इतिहासमा बुधबार फेरि नयाँ अध्याय थपिएको छ।
2010 सालमा कंग्रेस विभाजनमा बीपी र मातृकाको टकराव थियो। 2059 गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको टकराव थियो। अहिलेको टकरावमा पनि शेरबहादुर देउवा नै जोडिएका छन्। यसपटक महामन्त्री गगन थापा र विष्णुप्रकाश शर्माहरूले पार्टीभित्र रूपान्तरणको माग अघि सारेका थिए। त्यो मागमा देउवा सहमत नहुँदा पार्टी विभाजित भएको छ। कुनै बेला गिरिजाप्रसाद कोइरालालाई थर्काएर पार्टी फुटाएर म युवा हुँ भन्दै उदाएका देउवा आज आफै इतिहासको नियति दोहोरिँदा पनि छाड्न तयार भएनन्। देउवा जुन बाटोबाट आएका थिए, गगन थापाले त्यही बाटोमा स्पिड ब्रेकर मात्र होइन ब्ल्याक होल नै खनेर विद्रोह गरे। तर पार्टी फुट्ने अवस्था आए विष पिउन तयार छु भनेका गगनमाथि पनि नैतिक प्रश्न छ। स्मरणको लागि केही दिनअघि गगनले बोलेको यो सुन्नुहोस् त।
यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने त बरु विष पिउँछु नि म, आफूले विष पिएर भए पनि यसको एकतालाई जोगाउने हो।
बजारमा आइफोन 17 आइसक्दा पनि नोकिया 1100 बोकेर म त स्मार्ट छु भन्नु र देउवाहरूले हामी नै विकल्प हौँ भन्नु उस्तै उस्तै हो भन्ने जमात ठुलो छ। आजको मुलुकलाई घिस्रिने कंग्रेस होइन, गगन थापा र विष्णुप्रकाश शर्माको गतिसँगै हिँड्न सक्ने कंग्रेस चाहिएको हो भन्नेहरू छन्। यद्यपि गगनको लागि पनि अहिलेको बाटो कानुनी रूपमा सहज छैन। देउवाको शक्तिको साम्राज्य ढलेका गगनले फेस गर्नुपर्ने चुनौतीको चाङ बाक्लै छ। पहिलो प्रश्नले निर्वाचनको मुखमा निर्वाचन आयोगले कसलाई वैधानिकता दिन्छ, अर्थात् संस्थापन देउवा पक्ष हुन्छ कि गगन समूह भन्नेमै प्रश्न छैन। यद्यपि संविधानको धारा 269 राजनीतिक दल सम्बन्धी व्यवस्था गरेको छ। यसको उपधारा 4 ले दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने भनेको छ। अर्थात् सहमति नभए दलभित्र आन्तरिक निर्वाचन हुने र बहुमतका आधारमा निर्णय गर्न पाउने बाटो खुलेको छ। त्यस्तै राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 ले नेतृत्व हेरफेर, विधान संशोधन वा परिवर्तन, नियम, छाप, झण्डा वा चिन्ह परिवर्तन भएको भए आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने भनिएको छ। त्यसरी आएको जानकारी या विवरण आयोगले अध्ययन गरी अद्यावधिक गर्नेछ। यो सहज अवस्थामा हुन्छ, तर विवाद भएको अवस्थामा ऐनको दफा 43 आकर्षित हुन सक्छ। नेपाली कंग्रेसको विधानले केन्द्रीय समितिभन्दा माथिल्लो र शक्तिशाली निकायको रूपमा महाधिवेशनलाई राखेको छ। अहिले महाधिवेशनबाट अनुमोदन भएर गएको गगन पक्षले संस्थापनको मान्यता पाउने पक्का पक्की छ।
2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ, ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ। फेरि कारवाही कसले गरे? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। काङ्ग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ।
गगनका तीन सन्देश। पहिलो, बहुमत कंग्रेस आफ्नो पक्षमा भएकाले निर्वाचन आयोगले आफ्नो नेतृत्वको कंग्रेसलाई मान्यता दिनुपर्छ। दोस्रो, कंग्रेसलाई नयाँ नेतृत्वमा अघि बढाएर आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने। तेस्रो, कंग्रेस विभाजन भए पनि बिना पूर्वाग्रह सबै नेता कार्यकर्तालाई समेटेर लैजाने।
बालेनको बेग कम त छैन। रविले भावी प्रधानमन्त्रीको पगरी गुथाइदिएपछि त झनै बालेन सिधै केपी ओलीलाई टक्कर दिने भएका छन्। झापा 5 मा ओलीलाई पछार्ने रे बालेनले। होइन हो, बालेनको आँटले के साँच्चै ओली गल्लान् त? बालेनले निर्वाचन हुने नै भयो भने ओली किल्ला भत्काउने होलान् त? झापालीहरूले पर्यटकलाई स्वीकार्लान् कि पछार्लान्?
झापाका रैथाने ओली र रासोपाबाट राजनीतिमा डेब्यू गरेका टुरिस्ट उम्मेद्वार बालेन शाहबीच झापा क्षेत्र नम्बर 5 मा हुने महाभिडन्तको चर्चाले राजनीतिक बुलबुस्ट भएको छ। Ex prime minister KP Sharma Oli र वेटिङ प्राइम मिनिस्टर बालेन शाह बीचको यो चुनावी भिडन्त शक्तिका दृष्टिले तारुकामा सिङ जुरो हालेका बलिया गोरु जुधाए भन्दा भयङ्कर हुनेवाला छ। ओली बालेन भिडन्तको हारजित एउटा चुनावी नतिजा मात्रै नभएर राजनीतिक करियर राम नाम सत्य हुने विद्रोहको एजेन्डा पनि हो। एमालेको लाल किल्ला बनाएका ओली र किल्ला भत्काउने अठोट बोकेर रिक्स जोनमा छिरेका बालेन, यी दुई हेभीवेट सिंगौरी खेलेको हेर्ने जनताको चाहना करिब पुरा हुने भएको छ। राजनीतिक रूपमा सुरुदेखि नै फरक मत राख्दै आएका बालेनले ओलीकै क्षेत्रबाट चुनाव लड्ने चुनौती दिएपछि भिडन्त पक्का भएको हो। कुनै बेला यताबाट बालेनले ओलीमाथि निर्मम भएर सञ्जालमा टुच्च लेख्थे, जवाफमा फायर भएर ओलीले फुत्त जवाब दिन्थे।
बालेनलाई सोध्नु।
बालेनलाई सोध्नु।
देशका चर्चित भनेका मान्छेहरू नशामा भेटिन्छन्। चर्चामा जुन बेसरी ल्याउन खोजिएको छ त्यस्ता मान्छे पनि नशामा भेटिन्छ।
ओलीको अघोषित अहंकार म शेर हो, बालेनको बालहट म सवा शेर हो। शेर र सवा शेर बीचको पन्जा लडाईँ अब खुल्ला चुनावी मैदानमा हुनेछ। एमालेका कप्तान ओली र रासोपाका स्ट्राइकर बालेन बीच झापामा हुने भिडन्तले सिङ्गो मुलुकको राजनैतिक स्केच कोर्नेछ। जनता परिवर्तनको पक्षमा उभिन्छन् कि परम्परागत विचारलाई कायम राख्छन् भन्ने कुराको चिनोफानो हुनेछ। तर के ओलीको विरासत विरुद्ध विद्रोह गरेका बालेनले सोचे जस्तै सजिलो छ त झापा क्षेत्र नम्बर 5? अब विगतलाई पल्टाएर हेरौँ। 2079 को प्रतिनिधि सभा निर्वाचनको तथ्याङ्कलाई हेर्ने हो भने यो एमाले अध्यक्ष केपी शर्मा ओलीको बलियो पकड क्षेत्र हो। गत निर्वाचनमा उनले 52,319 मत प्राप्त गर्दै शानदार जित हासिल गरेका थिए। ओलीलाई राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत सघाएकोले ओलीको जितमा केही प्रतिशत राप्रपाको पनि सेयर छ भन्ने गरिन्छ। ओलीका प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका नेता खगेन्द्र अधिकारीले 23,743 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। ओली र रासोपाको उम्मेद्वारले पाएको फरक मतको अङ्क अनुपात 40,560को विशाल खाडल छ। यसलाई आधार मान्दा बालेनले चुनाव जित्नका लागि केवल रासोपाको मत संरक्षण मात्र होइन, अडिएर बसेका एमाले कङ्ग्रेसको परम्परागत मत भत्काएर ठूलो पहिरो ल्याउन सक्नुपर्छ। समानुपातिकतर्फ झापा 5मा एमाले 35,872 मत पाएको थियो भने रासोपाले 18,205 मत पाएको देखिन्छ। अङ्क गणितीय हिसाबले बालेनका लागि ओलीसँगको प्रतिस्पर्धा निकै चुनौतीपूर्ण भए पनि राजनीतिमा कहिलेकाहीँ भावनाले गणितलाई ओझेलमा पार्ने भएकाले सम्भावनालाई नकार्न सकिँदैन। उदाहरणका लागि स्वतन्त्रबाट स्वयं काठमाडौँको मेयर जितेका बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढी उपमहानगरका मेयर गोपी हमाललाई लिन सकिन्छ। यसर्थ ओलीसँगको चुनावी भिडन्त बालेनका लागि मुस्किल होला, तर असम्भव भने छैन। बालेनका चुनौती। काठमाडौँमा सेलिब्रिटी मेयरका रूपमा चिनिएका बालेनलाई झापाका स्थानीय मतदाताले टुरिस्ट उम्मेद्वारको रूपमा हेर्ने जोखिम छ। बालेनको अर्ग्यानिक प्रतिनिधित्व झापामा हुँदैन। माटो, मान्छे र विकासका लागि नयाँ अनुहार बालेनलाई मतदाताले नस्वीकार्न सक्छन्। जित्नका लागि काङ्ग्रेस, माओवादी, राप्रपा र अन्य साना दलहरूको मौन समर्थन वा उनीहरूको मत आफूतिर तान्नुपर्नेछ। ओलीसँगको इगोकै कारण जन्म र कर्म दुवै नजोडिएको झापाबाट उठ्ने कदम नै आत्मघाती हुन सक्छ। एमालेको सुदृढ सङ्गठन र केपी ओलीको गृह क्षेत्र भएकाले एमालेका कार्यकर्ताहरू भावनात्मक रूपमा समेत जोडिएका छन्। बालेनका लागि यो मुख्य चुनौती हुन सक्छ। जनमत सर्वेक्षणका लागि रासोपाले खटायो टोली, टार्गेटमा यी निर्वाचन क्षेत्र। रासोपाले ग्राउन्ड सर्वेक्षण जनमतका लागि टोली खटाएको छ। मूलत हेभीवेट नेताहरू प्रतिस्पर्धामा उत्रिने चर्चा चलेका जिल्लालाई पहिलो टार्गेट मानेको छ। रासोपाको चेकलिस्टमा काठमाडौँ उपत्यका, झापा, महोत्तरी र डडेलधुरा राखिएको छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको डडेलधुराको मत सर्वेक्षण गर्ने काम भइरहेको बुझिन्छ। देउवा विरुद्ध सागर ढकाललाई उठाउने तयारी छ। ओलीसँग बालेन भिड्ने मुडमा पुगेपछि औचित्यको लडाईँका लागि चतुर राजनीतिज्ञ ओली पनि पक्कै गट्टा खेलेर बस्दैनन्। दुई शक्तिको सिङ्गौरीमा जसले पराजय भोगे पनि सिङ फुक्लिएर राजनीतिक कोर्स नै क्लोज हुने पक्का छ। कथं कदाचित बालेन चुनाव हारे उनको अहिलेको बचेकुचेको सबै क्रेज धुलिसाफ हुनेछ भने राजनीतिबाट बाइकट हुनेछन्। ओलीले हार बेहोरे उनको राजनीतिक बहिर्गमन पक्का छ, तर मुलुकको ठूलो बजेट हिस्सा झापामा खन्याएर आफ्नो क्षेत्रमा प्रभाव कायम राखेका ओलीको इलाकाबाट एमालेको कट्टर कार्यकर्ताको सञ्जाललाई भत्काउन बाहिरी शक्तिलाई सहज छैन। यसै पनि ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको सम्भावित चुनावी तालमेलले पनि बालेनलाई धक्का पुग्ने देखिन्छ। यद्यपि बालेन जस्ता नवप्रवेशी र आशलाग्दा युवाको चुनौती ओलीका लागि पनि फलामको चिउरा चपाउनु सरह नै हो। अहिलेको समयले परिवर्तन मागेको सत्यलाई आधार मान्दा अब सङ्गठित सदस्यको बलमा मात्रै चुनाव जित्छु भन्नु पनि मूर्खता हुन सक्छ। पटक पटक 3 दशक बढी समय एउटै मान्छे सांसद, मन्त्री र प्रधानमन्त्रीको चेयरमा देखेकाले पनि वाक्क दिक्क भएका जनताले यो म्युजिकल चेयरको चेन ब्रेक गर्न नयाँलाई स्वागत गर्न सक्ने सम्भावना बलियो छ। ओलीका लागि यो पटक झापा 5 सेफ जोन नहुन सक्छ। 64मा माओवादीसँग चुनाव हारेका ओलीका लागि 82 फेरि त्यही नियति नदोहोरिएला भन्न सकिँदैन। अहिलेका लागि ध्रुव सत्य के हो भने ओलीलाई हराउन सक्ने एकदम कम युवा नेतामा बालेन एक हुन् भने बालेनलाई हराउन सक्ने क्षमता कसैमा छ भने त्यो पनि ओली नै हुन्। यसर्थ पनि यो रोमाञ्चक सोडाउन हुने देखिन्छ।
सत्ता शक्तिको दुरुपयोग त पुराना नेताले मात्र होइन, नयाँ भन्नेले पनि गर्दा रहेछन्। रवि लामिछानेलाई हेर्नुहोस् त, सत्ताको हिसाब किताब मिलाउन प्रचण्डको सरकारलाई साथ दिँदा राहदानीको मुद्दा लुकाएको आरोप लाग्यो। सहकारीको मुद्दा पनि सत्ताधारीकै अनुकूलमै प्रयोग भइरहेको पो भन्छन् त। अहिले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गराउने चलखेल अरे। के हो यो चाला? मुलुकमा फसाउने र उम्काउने खेल पनि कमता छैन है।
बालेन मिलाएर चर्चामा र कुलमान चिड्याएर विवादमा परेका राजनीतिक हटकेक रवि लामिछाने फेरि सहकारी प्रकरणले लफडामा तानिएका छन्। यिनको जीवनको उतार चढाव हेर्दा लाग्छ रवि चर्चा र विवादका पर्याय बाँचिने हुन्। रासोपामा बालेन हुलेर थप शक्तिशाली भएका रवि 12 दिनमै कुलमान बाटो लागेपछि आलोचित भएका थिए। तर अहिले आफू विरुद्ध दायर भएका मध्ये केही मुद्दा फिर्ताका लागि निवेदन बोकेर महान्यायाधिवक्ताको कार्यालय पुगेपछि विवादमा तानिएका छन्। रवि विरुद्ध विभिन्न जिल्ला अदालतमा सहकारी ठगीको आरोपका साथसाथै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरेको आरोप लागेको छ। पुस पहिलो साता जेलमुक्त भएका लामिछानेलाई चोख्याउने खेल अन्तर्गत अभियोग पत्र सच्याउने तयारी भएको भन्दै अख्तियारमा उजुरी परेको छ। अभियन्ता युवराज सफलले बुधबार अख्तियारको केन्द्रीय कार्यालय टंगालमा पुगेर सो विषयमा उजुरी दर्ता गराएका छन्। महान्यायाधिवक्ता सविता भण्डारीले रासोपा सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता लिने उद्देश्यले फाइल अगाडि बढाएको आरोप लगाउँदै सक्कल फाइल तत्काल जफत गरी अनुसन्धान गर्न माग गरेका छन्। रवि लामिछानेले आफ्ना कानुन व्यवसाय मार्फत राजनीतिक पूर्वाग्रहले लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दाको कसुर झिकेर अभियोग पत्र संशोधन गराउन महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिताको 2074 को दफा 36 अनुसार अभियोग पत्र संशोधन गर्न माग गरिएको छ। दफा 36 मा भनिएको छ, अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा महान्यायाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलको अभियोग पत्रमा गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्नेछ भनिएको छ। त्यस्तै दफा 36 को 2 मा उपदफा 1 बमोजिम निवेदन पर्न आएमा र त्यसको बेहोरा मनासिब देखिए निवेदन बमोजिम अभियोग पत्रमा माग दाबी संशोधन गर्ने आदेश सम्बन्धित अदालतले दिन सक्नेछ। यद्यपि नेपालको न्यायिक इतिहासमा सरकारी वकिलले बढी सजाय लगाएका कारण अभियोग पत्र संशोधन गरेको रेकर्ड छैन। कसुर घटाउन नभई कम सजाय माग दाबी गरिएको अवस्थामा थप्नका लागि प्रयोग हुँदै आएको दफा हो यो। गलत अभियोजन गरेको छ भने अदालतले नै प्रमाण पुगेन भनेर सफाई दिने भएकाले अभियोग पत्र सच्याएको पाइँदैन। थप शक्तिशाली भएर राजनीतिमा कमब्याक गरेका रविलाई आगामी निर्वाचन मार्फत प्रधानमन्त्री बनाउने खेलोमेलो स्वरूप घटना विकसित भएको जानकार बताउँछन्। 5वटा जिल्लामा मुद्दा विचाराधीन रहेका लामिछानेलाई चुनावमा उम्मेदवारी दिन अहिलेको निर्वाचन कानुनले रोकेको छैन। तर सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण उनी निर्वाचित भएमा सांसदको शपथ लिएर सार्वजनिक पदमा रहन पाउने छैनन्। त्यसैकारण सम्पत्ति शुद्धिकरणको कसुरबाट छुटकारा दिलाएर संसदमा जाने बाटो खुलाउने खेल अन्तर्गत यो सबै भएको बुझिन्छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। उक्त कानुनमा भएको व्यवस्था अनुसार केही जघन्य र गम्भीर प्रकृतिका बाहेक अरू मुद्दा फिर्ता लिन पाइने भनिएको छ। तर अहिले रवि लामिछानेले माग दाबी गरेको सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिन नपाइने मुद्दाको सूचीमै छ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 को 2 को 1 को क मा देहाएका मुद्दा बाहेक अन्य मुद्दा फिर्ता लिन सकिनेछ भनिएको छ। फिर्ता नहुने सूचीमा झुटा राहदानीमा नागरिकता, अध्यागमन, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध ओसार पसार वा कारोबार, वन्यजन्तुको अवैध शिकार तथा व्यापार, सार्वजनिक उपभोगका वस्तुमा विष मिसाइएको, विष प्रयोग गरी वा क्रूर अमानवीय तवरले वा नियन्त्रण लिई ज्यान मारेको, सम्पत्ति शुद्धिकरण, प्राचीन स्मारक संरक्षण सम्बन्धी मुद्दा छन्। रविको सम्पत्ति शुद्धिकरण पनि यही भित्र परेकाले कानुन त यो फिर्ता नहुने देखिन्छ। यसैगरी डिम्ब तस्करीको आरोपमा मुछिएकी छोरी जोगाउन शक्तिको दुरुपयोग गरेको आक्षेप खेपेकी महान्यायाधिवक्ताले अर्को विवादको भारी बोक्छिन् कि रविलाई रित्तो हात फर्काउँछिन्, पर्ख र हेरके अवस्थामा छ।
आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। नमस्कार।